कति छ?
3500।
35 है।
हजुर हजुर
ल म तिर्दिन्छु। अरू के चाहिन्छ? केही प्रतिशतहरू उहाँहरू जस्तैकै लागि जसलाई चाहिँ मेरो पैसाले चाहिँ केही के अरे सपोर्ट हुनुपर्छ भनेर केही प्रतिशत के अरे थेरापी गर्न छोडिसकेपछि तपाईँ यस्तो हुनुभयो।
हजुर हजुर, दबाई खानु छोड्यो, थेरापी छोड्यो।
फेरि तपाईँले दबाई खान पनि छोडेको?
हजुर, त पैसा भएन कहाँ ल्याउनु।
दबाई कति पर्छ त दबाईको पैसा?
एउटाको 1200।
एउटा
खानलाई चिन्नुहुन्थ्यो?
मैले चिन्थेँ, म फिल्ममा देखिन्थेँ।
हजुर, उहाँको गीत चाहिँ सुन्नु भएको छ तपाईँले धेरै?
हजुर, धेरै गीत सुनेर बस्थेँ म।
हजुर, कस्तो लाग्थ्यो त?
हजुर, के गर्यो भने अब डिस्ट्रिब्युसन म त कसलाई के गर्नु सर?
नआत्तिनु नआत्तिनु, अब सजिलो हुन्छ। ल मैले एक महिनाको चाहिँ भाडा मैले तिर्दिएँ ल है।
हजुर, हजुरलाई धेरै धेरै।
अनि तपाईँको मेसिनको लागि पनि म छिट्टै मेरो आमाहरूसँग पनि सल्लाह गर्छु।
हजुर
अनि बिहान अब उठेर अब भात बिहान
तर नखाइकन बस्नुपर्छ अरे दुई भाइ।
होइन, बिहान उतापट्टि हामी कुकरको भात बसालेकै त्यत्तिकै ग्यास सकिएर अनि अङ्कल उतापट्टिको अङ्कलको कोठामा लगेर बनाएर त्यतै खायौँ।
हजुर
ऊ बाबुले मेसिनको लागि मैले आफ्नो तर्फबाट सकेको चाहिँ गर्छु।
हजुर हजुर
यदि अब कसैले यो भिडियो हेरेर पनि कसैले चाहिँ के अरे तपाईँलाई सपोर्ट गर्न चाहनुभयो भने उहाँ मेसिन चाहिएको रहेछ, यहाँ आइसकेपछि मैले फिल गरेँ। त्यो काममा चाहिँ अब यदि तपाईँहरू साथ दिन चाहनुहुन्छ भने आउनुहोस्, उहाँको लागि चाहिँ एउटा मेसिन चाहिँ व्यवस्था गरिदिउँ। र औषधि पनि कुनै प्रब्लम छैन, म आफ्नो तर्फबाट म चाहिँ दिन्छु है।
हजुर हजुर, त्यति हामीले यहाँ सहारा दिनुभयो, यति सहयोग गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद सर।
तपाईँहरू दुई भाइ,
हजुर
हजुर,
तपाईँ चाहिँ कान्छो,
हजुर,
अनि सुन्नुभयो
दुई भाइ मात्रै तपाईँ?
म चाहिँ सानो मामीको छोरा।
मेरो भाइ त
ए धेरै मन भएको हाम्रो दाजुभाइहरू प्रवासमा हुनुहुन्छ, यहीँ नेपालमा हुनुहुन्छ। हामी नै मनको हिसाबमा, भावनात्मक हिसाबमा हामी धेरै धनी छौँ नेपालीहरू। सहयोग चाहिँ आउँछ।
धेरै खिच्नु पर्दैन कि अलिकति
नगराउनु न, नगराउनु, खिच्नु त पर्यो के अरे यार, यत्रो दुःख गरे।
धेरै खिच्नु पर्दैन कि अलिकति।
नगराउनु न, नगराउनु, खिच्नु त पर्यो के अरे यार, यत्रो दुःख गरे।
यति दुःख गरेँ होइन।
त्यही त नि।
उयो पकाउन सक्छन् त यिनीहरू, बनाएर खान सक्छन्? कुन साइडमा?
यता यता देब्रे।
यो साइड?
यही कोठा हो।
यो?
हजुर, यही कोठा।
यता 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 दाइ।
भाइ खोल त। ऊ हाम्रो आलिफ दाइ।
नमस्ते।
नमस्ते। नमस्कार।
हाम्रो गायक आलिफ खान अघि हामीले भिडियो लिएको थियौँ नि, भिडियो देख्नुभयो उहाँले, अनि त्यसपछि
ग्यास
ए म जुत्ता
खोल्नु
आउँदा हुन्छ सर।
अनि नानी बाबुहरू फेरि खाना।
धेरै धेरै धन्यवाद सर।
नमस्ते।
भन्दैन यो
के अरे अरू के छैन?
अनि अब कोठाबाट तिर्नु बाँकी छ 3500।
कोठा भाडा कति छ? 35 है।
हजुर हजुर,
ल म तिर्दिन्छु। अरू के चाहिन्छ?
अरू अलि उपचारको लागि एउटा थेरापी मसिन भनेको थियो, महिनाको 30,000 रुपियाँ तिर्नु पर्ने, अनि त्यो एउटा थेरापी गर्नु परेको छैन।
ल ल भयो, यो राख फलफुल हो होइन, बाउ दाइलाई।
थेरापी मसिन के अरे महिनाको कति तिर्नुपर्छ अरे?
महिनाको 30,000।
महिनाको हामीहरूले भाडामा लग्यो भने 30,000 रुपियाँ तिर्नुपर्छ अरे।
35,000।
अब व्यक्तिगत किनेर ल्यायो भने 3 लाख रुपियाँ पर्छ अरे।
व्यक्तिगत किन्यो भने 3 लाख रुपियाँ पर्छ।
हजुर सर,
अनि त्यो भयो भने तपाईँले यहीँ गर्न सक्नुहुन्छ?
हजुर,
अनि पहिला पनि यस्तै हुनुहुन्थ्यो कि
हजुर, झुकबाट लडेर
3 वर्ष भयो।
यस्तो भएको 3 वर्ष भयो।
3 लाख रुपियाँ पर्थ्यो।
हजुर हजुर।
हजुर,
तपाईँले अहिले थेरापी नगरे कति भयो?
थेरापी नगरेको एक हप्ता भइसक्यो सर।
निकालिदिनु त, पछाडिबाट निकाल्नु नि
एक हप्ता भयो।
हजुर सर,
ब्यागबाट।
थेरापी गर्दासम्म ठिक हुनुहुन्थ्यो?
भाइ यो समात्नुहोस् न।
हजुर
थेरापी गर्दाखेरि अब बोल्न
सञ्जय सेनिटाइजर ल्याउ त।
सक्ने, अब टोइलेट आफै जानुहुन्थ्यो, खाना साना आफै।
थेरापी गर्दासम्म। अनि अरू के छ तपाईँहरूलाई चाहिएको कुरा पुगिरहेको छ?
हजुर, खानाको लागि पुगेको छ, अलि उपचारको लागि गाह्रो भएको छ।
हजुर सर।
यहाँ किरा सरे जस्तै पोलिरहने, हजुर सर, यहाँ पोल्ने अनि किडासहरू जस्तो हुने सर।
यहाँनिर यहाँनिर
थेरापी गर्दा हस्पिटल जाँदा अलि ठिक भयो जस्तो थियो, ठिक भएको थियो।
थेरापी गर्दा ठिक भएको थियो। यो थेरापी गर्न छोडिसकेपछि तपाईँ यस्तो हुनुभयो फेरि।
हजुर हजुर हजुर, दबाई खानु छोड्यो, थेरापी छोड्यो।
तपाईँले दबाई खान पनि छोडेको?
हजुर, त पैसा भएन कहाँ ल्याउने।
दबाई कति पर्छ त दबाईको पैसा?
एउटाको 1200।
एउटाको 1200।
हजुर,
अनि कति दिनलाई चाहिँ पहिला खानुहुन्थ्यो?
कहिले एक हप्ता, कहिले 3 दिन, कहिले 4 दिन त्यसो।
तपाईँको दबाईको ऊ छ यहाँनिर?
हजुर
त छोडेको हो?
हजुर, दबाई
कतिवटा दबाई खानुहुन्थ्यो?
दिनमा एउटा खान्थेँ म।
एउटा खानुहुन्थ्यो? ल त्यो दबाईको पनि मैले एक हप्ताको लागि दबाई पनि गरिदिन्छु।
हजुर
अनि त्यसपछि अरू के छ?
हजुर
अब तपाईँलाई मैले चाहिँ बहिनीहरूले भनेको थाहा पाएर, सञ्जय भाइले भनेको थाहा पाएँ, उनीहरूले चाहिँ भनिसकेपछि के अरे तपाईँकोमा त सबै चामलहरू आयो अरे, सबै कुरा आयो अरे, तपाईँहरू चाहिँ ग्यास भएन अरे तपाईँकोमा, तपाईँको ग्यास सकिएको थियो अरे।
हजुर हजुर
त्यही पनि हिजो अरू सरहरू आउनुभएको थियो, चामल सामल ल्याउनु भयो। हामीहरूलाई अब ग्यास होला सोचेको थियौँ। अनि बिहान अब उठेर अब भात बिहान
तर नखाइकन बस्नुपर्छ अरे दुई भाइ।
होइन, बिहान उतापट्टि हामी कुकरको भात बसालेकै त्यत्तिकै ग्यास सकियो र अनि अङ्कल उतापट्टिको अङ्कलको कोठामा लगेर बनाएर त्यतै खायौँ।
हजुर
ऊ बाबुले खानुभएकै छैन भन्थ्यो। के अरे तपाईँको ग्यास सकिएको भनेर चाहिँ हामी ग्यास खोजेर पुरै डुलेर नपाएर
हामीले खाएको खानेकुराहरू भएपछि अब ग्यास सकिन्थ्यो, अब ग्यास भएको बेला खानेकुराहरू सकिन्थ्यो भनेर।
है। अनि के अरे अरू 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 केही छ समस्या अब अहिलेलाई तपाईँलाई तत्कालै होइन?
अब समस्या भनेको त्यही उपचार गर्न नपाएको।
हजुर, त्यो थेरापी गर्ने, थेरापी चाहिँ तत्काल मलाई थेरापी कोठा ल्याएपछि भाडामा 30,000 महिनाको, अनि किन्नु भने 3 लाख रुपियाँ।
थेरापी, तपाईँलाई थेरापी चाहियो 3 लाख रुपियाँ।
हजुर
अनि त्यो थेरापी भयो भने त तपाईँले मजाले त्यो मेसिन भयो भने त यहीँ गर्न पाउनुभयो है।
हजुर हजुर, यहीँ गर्नु पाउने छ।
मैले मेरो तर्फबाट सकेको होइन सबै थेरापी पुरै किन्न नसके पनि मेरो हैसियतले होइन त्यो पनि म गर्छु।
हजुर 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 हजुर
तपाईँको त्यो थेरापी मेसिनको लागि मैले आफ्नो तर्फबाट सकेको चाहिँ गर्छु।
हजुर
यदि अब कसैले यो भिडियो हेरेर पनि कसैले चाहिँ के अरे तपाईँलाई सपोर्ट गर्न चाहनुभयो भने उहाँहरूले पनि यदि पठाइदिनु भयो भने ती तपाईँको पैसा चाहिँ प्लस त्यसमा गरेर चाहिँ त्यो मेसिनको लागि पनि म कसरी हुन्छ सक्दो चाहिँ पहल गर्छु।
हजुर हजुर हजुर
मेरो आफ्नो तर्फबाट त हुन्छ। फेरि त्यो मेसिनको लागि मैले सबै पैसा तपाईँलाई तिर्न नसके पनि म मेरो तर्फबाट मेरो हैसियतले भेटेको चाहिँ दिन्छु है।
हजुर हजुर, हामीले एक रुपियाँ पनि एक सय पनि ठुलो लाखौँ करोडमा हो सर।
एकदम एकदम मैले तपाईँको लागि तपाईँ बिरामी हुनुहुन्छ भनेर म यिनै कुराहरू ल्याइदिन्छु। अब अरू त सबैले ल्याइदिइसक्नु भएको छ होइन, मैले चाहिँ यो जुस ल्याइदिएको छु, यो खाँदै गर्नु।
हजुर
अनि के अरे विशेष गरी तपाईँको मेन समस्या भनेको त के अरे तपाईँकोमा चाहिँ ग्यास थिएन भन्ने थाहा पाएर चाहिँ हामी भाइ बहिनी हामी जम्मै घुमेर के अरे बल्ल बल्ल खोजेर चाहिँ ग्यास पायौँ। अब त तपाईँलाई सजिलो भयो नि त ग्यास
हजुर
हजुर
भइसकेपछि है।
हजुर
फोन आयो हजुर,
तपाईँको फोन आयो।
ल मेरो तर्फबाट है तपाईँहरूको लागि। अब तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ खाना पनि नखाएको भन्ने थाहा पाएँ, खाना बनाउँदा बनाउँदै ग्यास पनि सकियो, ग्यास पनि ल्याइदिएको छु। अनि त्यसपछि तपाईँको लागि के अरे मेसिनको लागि मेरो तर्फबाट हुने चिज मैले मेरो सक्ने होइन मैले चाहिँ तपाईँको लागि गर्छु।
हजुर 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 हजुर
के अरे अब अहिलेको लागि चाहिँ अब भनौँ न नर्मली तपाईँहरूलाई खानालाई चाहिँ अब अप्ठ्यारो नहुने भयो।
हजुर
अब अरू केही समस्या छ भने भन्नुहोस्, मैले सक्ने चाहिँ म अहिले नै गर्छु ल है।
हजुर, त्यति नै हो सर। म एउटा बाँच्न चाहन्छु।
यति नै हो।
आफूसँग साथीहरूले बिहे गरेर घरबार गरे, आमा बुवा पाले, म पनि त्यस्तै गर्न चाहन्छु सर।
एकदम एकदम एकदम
मेरो सपना पुरा गर्न चाहन्छु।
तपाईँ नातिनु हो, नातिनु सबै ठिक हुन्छ, सबै ठिक हुन्छ। तपाईँ त्यो थेरापी नगर्दासम्म त ठिक हुनुहुन्थ्यो, ए के अरे गर्दासम्म त ठिक हुनुहुन्थ्यो नि त है।
हजुर, अलिअलि हिँड्न सक्थेँ अनि यताउति गर्न सक्थेँ, खाना खान सक्थेँ हजुर।
हो नि, हो नि, हो नि, एकदमै। अब जति पनि भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णलाई म चाहिँ अपिल पनि के गर्न चाहन्छु भने मैले मेरो आफ्नो हैसियत अनुसार सक्ने चाहिँ म उहाँको लागि चाहिँ गर्नेछु। सबैभन्दा जरुरी चाहिँ उहाँको लागि चाहिँ त्यो थेरापीको मेसिन रहेछ। त्यो मेसिन भइसक्यो भने चाहिँ उहाँलाई चाहिँ हिँडडुलै गर्न सक्ने भनिसकेपछि, थेरापी गरिसकेपछि हिँडडुल गर्न सक्नु भनेको त उहाँ आफू के अरे अरूसँग अरूको डिपेन्ड भएर चाहिँ बस्नु नपर्ने, स्वतन्त्र अलिकति तरिकाले चल्नु, हिँड्नु डुल्नु, शौचालय आउने जाने गर्न सक्नुहुन्छ होइन।
हजुर
त्यति भयो भने
हजुर, अपरेसनको लागि 9 लाख रुपियाँ रहेछ।
हजुर
9 लाख रुपियाँ, 9 लाख रुपियाँ एकदम सकेको जति पनि यहाँ भिडियो हेर्दै हुनुहुन्छ, मेरो तर्फबाट त हुन्छ नै तपाईँको लागि होइन, मैले आफ्नो तरिकाले के अरे मेरो हैसियतले सकेको त म गर्छु।
हजुर हजुर
र जति पनि भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णलाई चाहिँ म अपिल गर्न चाहेँ फेरि पनि एकचोटि तपाईँहरूले पनि उहाँको बारेमा एकचोटि के अरे केही सोचिदिनु होला। तपाईँहरूले धेरै चाहिँ के अरे सहयोग गर्नुभएको छ, तपाईँहरू हुनुहुन्छ र यसरी चाहिँ कोही पीडा मर्कामा पर्दाखेरि पनि तपाईँहरूले नै उद्धार गर्नुहुन्छ। धेरै मनका धनीहरू हुनुहुन्छ, तपाईँहरूले पनि एकचोटि उहाँको लागि सोचिदिनु होला। सबैभन्दा पहिला अहिले चाहिँ उहाँको लागि थेरापी गर्ने मेसिन चाहिएको रहेछ। थेरापी गर्ने मेसिनको लागि 3 लाख रुपियाँ, 3 लाख रुपियाँ पर्ने, भाडामा लिएर आयो भने 30,000 महिनाको,
हजुर
हजुर।
हजुर
30,000 महिनाको तिर्नुभन्दा त 3 लाखको त नयाँ किन्नै ठिक भयो, उहाँको आफ्नै घरमा हुने भयो त्यो भइसकेपछि। र त्यो मेसिनको लागि मेरो आफ्नो पर्सनल के अरे म पैसा पनि दिन्छु र जति पनि पैसा आउँछ हाम्रो जति पनि हेर्दै हुनुहुन्छ उहाँहरूले यदि सहयोग गर्न चाहनुभयो भने त्यसमा पनि मिक्स गरेर मेरो आफ्नो पैसा त भइहाल्यो, यदि आएन भने पनि कुनै प्रब्लम छैन, म आफ्नो तर्फबाट म चाहिँ दिन्छु है।
हजुर
है
हजुर हजुर, त्यति हामीलाई यहाँ सहारा दिनुभयो, यति सहयोग गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद सर।
तपाईँहरू दुई भाइ,
हजुर सर।
हजुर।
तपाईँ चाहिँ कान्छो,
हजुर।
अनि सुन्नु,
दुई भाइ मात्रै तपाईँ?
म चाहिँ सानो मम्मीको छोरा।
ए ए ए ए ए
मेरो भाइ त सानो छ सर, मेरो त बुवा पनि अपाङ्ग, आमा पनि दृष्टिविहीन।
हो है, हो है।
हजुर
तर 3 वर्ष भयो यहाँ बस्नु लागेको,
हजुर।
हजुर
3 वर्ष भयो एक्कासी अहिले पछिल्लो समयमा यो लकडाउन भइसकेपछि झन् प्रेसर भयो
हजुर
हजुर।
है। आउनु त आइराख्नु पर्छ नि मान्छेहरू त होइन, सहयोग त
हजुर
हजुर।
गरिराख्नु भएको छ नि त।
हजुर
ओके ओके, तपाईँहरू चाहिँ यहाँ
तपाईँको उता मान्छे सामान के के लिएर आउनु भयो रे?
के अरे तपाईँहरू चाहिँ यहाँनिर चाहिँ कोही आउनुभयो भने चाहिँ उहाँको लागि चाहिँ अलिकति चाहिँ नयाँ मान्छेहरू आउँदाखेरि अलिकति जस्तै मलाई जस्तै टाढा राख्नु ल है।
हजुर सर।
हजुर।
एउटा सेनिटाइजरको बोतल पनि राख्नु यहाँनिर होइन, त्यो हामी ल्याइदिन्छौँ ल, हामी ल्याइदिन्छौँ।
त्यो छैन सर हाम्रो हजुर।
सन्जय अहिले गएर एउटा चाहिँ सेनिटाइजरको बोतल ल्यायो, अनि के अरे एउटा सेनिटाइजरको हामी बोतल राखिदिन्छौँ, सबैले चाहिँ हातमा लगाएर मास्क लगाएर चाहिँ कसैले पनि नदिनु के है, धेरै
हजुर
हजुर सर।
मान्छे आउँछन् त्यो भएर।
हजुर
अनि हामीलाई चाहिँ भयो भने त बरु अलिकति बरु उ गरौँला, अनि तपाईँलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ नि त,
हजुर सर।
हजुर हजुर
सकेसम्म नजिक आउनु नदिनु है।
हजुर सर।
हजुर
हुन्छ। के अरे रुमको भाडा भन्दै हुनुहुन्थ्यो
हजुर, 35।
हजुर।
3500 रुपियाँ होइन, त्यति मात्रै तिरे भइहाल्यो नि है।
हजुर हजुर।
घरबेटी कहाँ हुनुहुन्छ?
घरबाट उता टाढै हुनुहुन्छ। भोलि पर्सि आज कति कति भयो, एक गते आउनुहुन्छ।
एक कति आउनुहुन्छ पैसा उठाउन?
हजुर, आज कति?
अनि घरबेटीलाई थाहा छ तपाईँ बिरामी हुनुहुन्छ भन्ने?
हजुर, 2 महिनाको त छुट गर्छ।
ए छोडिदिनु भयो, ए धेरै धेरै धन्यवाद हाम्रो घरबेटीज्यूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
को आउनुभएको छ? हाम्रो त सक्यो नि त होइन? ल हाम्रो तर्फबाट हुने सहयोग हामी चाहिँ के अरे गर्छौँ। तपाईँको त्यो घर भाडा, घरबेटी जो हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। 2 महिनाको छोडिदिनु भयो है, है
2 महिनाको छोडिदिउँ। हजुर।
उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी जति पनि सहयोग गर्नुभएको छ हाम्रो भाइहरूको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर सर, मलाई पनि हिँड्न डुल्न साथीहरू जस्तै घुम्न रहर छ सर।
एकदम एकदम छिट्टै पुरा हुन्छ ल।
अब सर बुवा पनि अपाङ्ग, आमा पनि दृष्टिविहीन सर, म त कुन आधारमा बाँच्ने सर?
हजुर
अनि दाइकन गऱ्यो भने दाइ पनि छैन, बुवाले गऱ्यो भने बुवा पनि अपाङ्ग, आमाले गऱ्यो भने आमा पनि दृष्टिविहीन सर, म त कसलाई के गर्ने सर?
हजुर, नआत्तिनु नआत्तिनु, अब सजिलो हुन्छ ल। ल मैले यो 1 महिनाको चाहिँ भाडा मैले तिर्दिएँ ल है।
हजुर, हजुरलाई धेरै धेरै
अनि तपाईँको मेसिनको लागि पनि म छिट्टै मेरो आमाहरूसँग पनि सल्लाह गर्छु, मेरो आमाहरूसँग पनि कुरा गर्छु, मेरो आफ्नो पर्सनल तर्फबाट चाहिँ हुन्छ है।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद।
है ल ओके, ल आफ्नो केयर गर्नु, यहाँ आउने मान्छेहरूलाई चाहिँ अलिकति टाढा टाढा राख्नु ल।
हजुर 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 हजुर।
कस्तो लाग्यो तपाईँलाई अहिले हाम्रो चर्चित गायक आलिफ खानले आएर यसरी सहयोग गर्दै गर्दा चाहिँ तपाईँलाई?
मलाई एकदम खुसी लाग्यो, जस आफ्नै भाइ जस्तै सम्झेर यस्तो कोरोनाको टाइममा मलाई सम्झेर आउनुभयो, एकदम खुसी लाग्यो सर। उनीहरू यसरी आउँदा म बाँच्छु अब भन्छ अनि मेरो मनोबल बढ्यो, म बाँच्छु अब मेरो नयाँ जिन्दगी भयो भन्ने सोच आउँछ।
बस अब के हुन्न, अब के हुन्न, एकदम एकदम आत्तिनुहुन्न है।
हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै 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 मलाई पनि एकदम खुसी लाग्यो।
हजुर हजुर
अब चाहिँ मन सानो गर्नु चाहिँ हुन्न है।
हजुर हजुर।
दर्शकबिन नमस्कार, हेलो टिभी नेपाल लगायत सम्पूर्ण मिडियामा तपाईँहरूलाई एकसाथ स्वागत छ। साथमा छु म बिन्ता छेत्री। दर्शकबिन, हामीले केही घन्टा अगाडि एउटा भिडियो एकदमै हालेका थियौँ, सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भएको भिडियो, जो चाहिँ दाजुभाइ बस्दै आउनुभएको थियो त्यो भिडियो, र उहाँहरूले चाहिँ खान पनि पाउनु भएको थिएन। धेरै दिनदेखि खान नपाएको हिसाबले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एकदमै धेरै गाह्रो भएको अवस्था पनि रहेको थियो। र त्यो भिडियो हामीले हालेको केही घन्टामै चर्चित गायक आलिफ खानजी जो चाहिँ एउटा सामाजिक अभियन्ताको रूपमा पनि पछिल्लो समय एकदमै चर्चित पनि हुनुभएको छ। उहाँले चाहिँ धेरै ठाउँमा सहयोग गरिसक्नु भएको छ। उहाँले चाहिँ यो आमा बुवाहरूलाईदेखि लिएर दुखी पीडितहरूलाई उहाँले सक्नु भएको जति सहयोग चाहिँ योभन्दा पहिला पनि गर्दै आउनु भएको थियो र आज पनि उनै आलिफ खान जसले चाहिँ यी दाजुभाइलाई चाहिँ सहयोग चाहिँ गर्नुभएको छ। उहाँले चाहिँ खानको लागि चाहिँ ग्यास थिएन, त्यो सिलिन्डर पनि लिएर आइदिनु भएको छ र सँगै उहाँले चाहिँ फलफुल पनि लिएर आइदिनु भएको छ। र आज चाहिँ हामी दाइसँग र उहाँ जो पीडित हुनुहुन्छ उहाँसँग रहेर चाहिँ कुराकानी गर्नेछु। र दर्शकबिनहरूलाई म के पनि अनुरोध गर्न चाहन्छु भने यदि तपाईँहरूले सक्नुहुन्छ भने जति सक्नुहुन्छ त्यति यी दाजुभाइलाई चाहिँ सहयोगको लागि पनि हामी अपिल गर्दछौँ। किनभने यस्तो कोरोनाको बेलामा बाहिर लकडाउन छ, यो अवस्थामा चाहिँ उहाँहरूलाई खानको लागि चाहिँ एकदमै धेरै गाह्रो पनि भइरहेको अवस्था छ र यो अवस्थामा चाहिँ आलिफ खान दाइले चाहिँ के कति सहयोग गर्नुभएको छ यो विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र तपाईँलाई यो भिडियो कस्तो लाग्छ, तपाईँलाई सहयोग गर्न मन छ भने तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्दै यति बेला चाहिँ म आलिफ दाई र उहाँ पीडित दाईसँग चाहिँ थोरै यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
तपाईँ पनि आज यहाँ सहयोग गर्न आइपुग्नुभयो, कसरी थाहा पाउनुभयो?
मलाई त थाहा थिएन उहाँको बारेमा। एक्कासी बिहान के अरे भाइहरूले भनिसकेपछि अनि त्यसपछि बल्ल थाहा पाएँ। अनि एकदम अप्ठ्यारो छ अरे भन्ने भइसकेपछि अनि कोठामा ग्यासको सिलिन्डरै छैन अरे, चामल मात्रै छ, खानेकुरा अरू सबै छ, ग्यास नै भएन भन्ने खालको कुरा आइसकेपछि त्यसपछि उठेर अनि त्यसपछि हामी ग्यास खोज्न गयौँ। अब कहाँ पाइन्छ त, अब यति बेला दिउँसो त पाइँदैन फेरि, अब त्यो पाउने भनेको बिहानै हो। फेरि खोज्दा खोज्दा बल्ल भेटायौँ र अनि लिएर आयौँ। लिएर आइसकेपछि अब अहिले चाहिँ बिहान दिउँसो चाहिँ खाना चाहिँ पकाउँदा पकाउँदै ग्यास सकियो भन्ने चाहिँ सुनेँ। अनि यहाँ आइसकेपछि अनि विशेष गरी अब यो बेला भनेकै यस्तै हो क्या, अब अप्ठ्यारो बेला छ, सबैले चाहिँ उ गर्नुपर्ने, केयर गर्नुपर्ने बेला छ। के अरे उहाँको लागि अब सबैलाई सम्पूर्णलाई चाहिँ के भन्न चाहेँ भने उहाँ जसरी कामिराख्नु भएको छ त्यो चाहिँ के अरे थेरापी नगर्दाखेरिको इफेक्ट रहेछ, नत्र भने थेरापी गर्दासम्म चाहिँ उहाँ मजाले हिँड्न सक्ने, शौचालयसम्म जाने आउने चाहिँ गर्न सक्ने। अब अहिले त उहाँलाई चाहिँ लिएर हिँड्नुपर्ने चाहिँ जरुरी रहेछ। म सबैजनासँग चाहिँ अपिल चाहिँ के गर्न चाहन्छु भने त्यो थेरापी एकचोटि गऱ्यो भने चाहिँ भाडामा गऱ्यो भने चाहिँ 30,000 पर्दो रहेछ। अब त्यो 30,000मा अनि फेरि खासै धेरै महँगो पनि रहेनछ, 3 लाख भनेको अब के अरे 30,000को लागि त महँगो होइन नि त, 30,000 तिर्नु भने त महँगो पर्न गयो। उहाँको लागि बरु एउटा थेरापी मेसिनै व्यवस्था गरिदिउँ न त भनेर सबैजनालाई यदि यस काममा यो राम्रो काम हो, कसैको लागि हामी चाहिँ खुसी बनेर पनि छाउन सक्छौँ र आउन पनि सक्छौँ। कसैको ओठमा चाहिँ मुस्कान दिनु हुने त्यो सबैभन्दा ठुलो धर्म हो। यदि धर्म कमाउने बेला अहिले आएको छ, एकदमै यहाँ आइसकेपछि एकदम दुःखदायी अवस्था रहेछ। मैले मेरो आफ्नो व्यक्तिगत पैसा पनि दिएको छु उहाँलाई केही,
हजुर, तपाईँले चाहिँ के कति दिनुभयो आज भन्नु?
मैले चाहिँ एक महिनाको भाडा तिरिदिएको छु र प्लस अब के अरे नर्मली उहाँलाई चाहिएको चिज, उहाँको अब बिरामी मान्छे, अब के अरे उहाँको लागि शरीरको लागि कसरी हुन्छ, अलिकति विकनेस पनि देखेँ, अलिकति के अरे अलिकति उहाँ चाहिँ फ्रेस पनि हुनुपर्छ, अलिकति इनर्जी पनि आउनुपर्छ उहाँमा भन्ने हिसाबले उहाँको लागि चाहिने फलफुलदेखि लिएर अरू खानेकुराहरू चाहिँ ल्याइदिएको छु। अनि के अरे
र तपाईँले सबभन्दा ठुलो कुरा त आज उहाँहरूलाई पकाएर खानको लागि सिलिन्डरै थिएन, ग्यास चुलै नभएको हिसाबले बेहाल थियो।
बिहान सिलिन्डरै पकाउँदा पकाउँदै सकियो अरे, बिहान पकाउँदा पकाउँदै सकियो अरे। अनि के अरे त्यो सुन्दाखेरि चाहिँ अलिकति नरमाइलो लाग्यो। अब ल्याउनु त के अरे साथीहरूले जति पनि आउनुभएको छ, सहयोगी के अरे मनहरू सबैले लिएर आउनुभएको छ, धेरै धेरै धन्यवाद सम्पूर्णमा। र घरबेटीले पनि 2 महिनाको भाडा छोडिदिनु भएको रहेछ, धेरै धेरै धन्यवाद उहाँलाई पनि। र विशेष गरी मलाई चाहिँ यहाँ आइसकेपछि के लाग्यो भने उहाँलाई चाहिँ थेरापी मेसिन चाहिएको रहेछ। उहाँको आफ्नै थेरापी मेसिन भयो भने चाहिँ उहाँलाई अझै सजिलो हुन्छ। र त्यसको लागि पनि मैले चाहिँ मेरो तर्फबाट भयो भने यदि बाहिरबाट पठाइदिनु भयो भने ठिक छ, के अरे त्यसमा मेरो पैसा नि मिसाउँला, भएन भने चाहिँ मेरै आफ्नै व्यक्तिगत तरिकाले चाहिँ म दिन्छु ल। म छिट्टै तपाईँलाई चाहिँ त्यो के अरे मेसिनको लागि कसरी हुन्छ म आफ्नो तरिकाले म्यानेज गरेर म तपाईँलाई त्यो मेसिन दिन्छु। अब यसमा चाहिँ तपाईँहरू पनि सामेल हुन चाहनुहुन्छ भने उहाँको लागि सपोर्ट गर्न चाहनुहुन्छ भने आउनुहोस्। उहाँलाई चाहिँ के अरे सबैभन्दा जरुरी अब अरू खानेकुराहरू त त्यो केही गरे पनि म्यानेज हुन्छ। सबैभन्दा अहिलेको उहाँको लागि खानेकुराभन्दा पनि अझै सबैभन्दा के अरे मैले यहाँ आइसकेपछि देखेँ खानेकुराहरू छ अब उहाँको लागि, तर अहिलेको लागि छ, फेरि पछि त चाहिन्छ जसरी पनि। तर सबैभन्दा पहिला चाहिँ उहाँको लागि मेसिन चाहिएको रहेछ। यहाँ आइसकेपछि मैले फिल गरेँ। त्यो काममा चाहिँ अब यदि तपाईँहरू साथ दिन चाहनुहुन्छ भने आउनुहोस्, उहाँको लागि चाहिँ एउटा मेसिन चाहिँ व्यवस्था गरिदिउँ। र औषधि पनि छोड्नु भएको छ है तपाईँले, एउटा औषधिको 1200 पर्दो रहेछ, 1200 पर्दो रहेछ। त्यो पनि एक हप्ताको लागि त्यो औषधि पनि म चाहिँ व्यवस्था गरिदिन्छु ल, मेरो आफ्नै पर्सनल तर्फबाट एक हप्ताको लागि। हुन त एक हप्ताको औषधिले के नै हुन्छ र, तैपनि छोडिसकेको मान्छेले चाहिँ एक हप्ता औषधि खाँदा पनि धेरै फरक पर्छ। त्यो औषधि के हो नाम मलाई चाहिँ त्यो बताइदिनु होला।
त्यसको चाहिँ होला नि लेबलहरू, त्यो ऊहरू के अरे कागजहरू होला, त्यो यहाँनिर छ, त्यो मलाई चाहिँ दिनु होला।
रिपोर्टमा लेखेको।
अनि म एक हप्ताको लागि चाहिँ त्यो पनि व्यवस्था गरिदिन्छु है। ल
यस्तो बिरामीलाई चाहिँ तपाईँले आजभन्दा अगाडि चाहिँ सहयोग गर्नुभएको थियो कि थिएन यस्तो खालको बिरामी? किनभने तपाईँले आश्रममा गएर त धेरै गर्नुभएको छ, योभन्दा अगाडिको हामी आफैले पनि भिडियो खिचेका थियौँ, तर यस्तो खालको बिरामीलाई चाहिँ आजभन्दा अगाडि चाहिँ सहयोग गर्नुभएको
थिएन, यसरी बिरामीको लागि चाहिँ गरेको थिइनँ। उहाँहरूको बारेमा चाहिँ मैले चाहिँ भिडियोहरू धेरै आएको छ अरे, तर मलाई थाहा भएन। मैले चाहिँ मेरो त्यो के अरे भनौँ न ब्याड लक, मैले हेर्न पाइनँ। मैले यदि त्यो देखेको भए, समयमै देखेको भए त म आएर सहयोग गरिहाल्थेँ। र अलि पछिल्लो समयमा मैले मेरो आफ्नो कमाइको केही प्रतिशतहरू उहाँहरू जस्तैको लागि जसलाई चाहिँ मेरो पैसाले चाहिँ केही के अरे सपोर्ट हुनुपर्छ भनेर केही प्रतिशत के अरे पैसा मैले छुट्याएर राखेको छु। त्यसमध्येमा उहाँको लागि पनि आयो। र मेरो चाहिँ प्लानिङ नै त्यही थियो, के अरे अहिले चाहिँ पैसा कमाएर मेरा बाबै भन्ने चाहिँ मेरो सोचाइ होइन। म जस्तै हिजोका दिनमा म पनि यस्तै हो, उहाँहरू जस्तो हुनुहुन्थ्यो म पनि दुःखै पाएर आएको मान्छे हो। त्यही भएर चाहिँ यो कुरामा चाहिँ एकदम मलाई चाहिँ एकदम रहर पनि छ, मेरो कारणले कसैलाई चाहिँ खुसी मिलोस् त्यो चाहन्छु म।
हुन्छ। जस्तो कि यो बेलामा अब लकडाउन छ, निषेधाज्ञा पनि गरेको छ सरकारले होइन, यो यस्तो काम त सरकारको हो, तपाईँहरू जस्तो भर्खरै नव गायकहरू भनौँ न उदाउँदै गरेको गायकहरूले एउटा कलाकारहरूले चाहिँ यसरी सहयोग गर्दाखेरि चाहिँ सरकारप्रति चाहिँ कस्तो त्यो गुनासो हुन्छ कि हुँदैन?
यस्तो अब गुनासो भन्दा पनि सबैभन्दा अब त्यो त हामी सबैलाई थाहा नै छ होइन, किन भन्नु पर्यो। र यो धर्म गर्ने काममा, सेवा गर्ने काममा जसले पनि गर्दा मिल्छ, सरकारले नै गर्नुपर्छ भन्ने छैन, जसले गर्दा पनि मिल्छ, मन हुनु पर्यो, जसले गर्दा नै मिल्छ। र अब हाम्रो सरकारको बारेमा त थाहा नै छ सबैलाई, बुझिहाल्नुहुन्छ सबैजनाले।
हुन्छ, भनेपछि हामीले अर्को पनि एउटा के चाहिँ खुसीको कुरा सुन्यौँ भने अब उहाँको लागि थेरापी मेसिनको लागि पनि तपाईँले पहल चाहिँ गर्दै हुनुहुन्छ
यदि कसैले मलाई चाहिँ सपोर्ट गर्न चाहनुभयो भने ठिक छ, नत्र भने म आफ्नो पर्सनल तरिकाले नै गर्छु। यदि मलाई सपोर्ट गर्नुभयो भने ओके, तपाईँहरू पनि यसमा यो उहाँको लागि थेरापी मेसिनको लागि सपोर्ट गर्न चाहनुहुन्छ भने ठिक छ, ओके आउनुहोस्, स्वागत छ। यदि भएन भने लास्टमा म आफै पनि गर्छु,
आफ्नो व्यक्तिगत
व्यक्तिगत तर्फ।
व्यक्तिगत लगानी।
मै 3 लाख रुपियाँ खर्च गरेरै उहाँको लागि थेरापी मेसिन तपाईँले जोगाड गरिदिनुहुन्छ।
यदि मलाई कसैले सपोर्ट गर्नु भएन भने म आफ्नै व्यक्तिगत तरिकाले गर्छु। उहाँको लागि एकदम आवश्यक भने त्यो छ अहिले।
हुन्छ, यति बेला चाहिँ धेरै दर्शकबिनहरूले पनि भिडियो हेरेर बसिराख्नु भएको छ, तपाईँको फ्यानहरू पनि एकदमै धेरै पनि हुनुहुन्छ, उहाँहरूले पनि सकेको जति अब उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने जे होस् खानेकुरा चाहिँ उहाँहरूलाई लगभग 2-3 महिनालाई पुग्ने गरी आइसकेको छ। अब चाहिँ उहाँलाई चाहिँ पैसाको चाहिँ जरुरी छ यति बेला, सबभन्दा पहिला सुरु ओके पैसाको जरुरी छ र थेरापी मेसिन भयो भने चाहिँ उहाँले घरमै थेरापी गर्न सक्नुहुन्छ र हामी जस्तै नर्मल भएर पनि हिँड्न सक्नुहुन्छ।
सबैभन्दा उहाँहरूलाई पैसाको जरुरी छ हो एकदम। उहाँले भनिराख्नु भएको थियो अघिदेखि, म तपाईँहरू जस्तै हिँड्ने कहिले होला, त्यसको लागि नआत्तिनुहोस् त, त्यसको लागि नआत्तिनुहोस्। तपाईँ योभन्दा थेरापी गर्दासम्म तपाईँ हिँडिराखेको मान्छे रहेछ, नआत्तिनुहोस्, त्यो मेसिन छिट्टै तपाईँको लागि व्यवस्था हुन्छ। के अरे त्यसको लागि म आजैदेखि लाग्छु।
हुन्छ, के भन्न चाहनुहुन्छ त दर्शकबिनहरूलाई चाहिँ?
सम्पूर्ण दर्शक महानुभाव भगवान रूपी मनहरूमा चाहिँ मैले के भन्न चाहन्छु भने हाम्रो नेपाली दाजुभाइहरू एकदम मनको चाहिँ धनी हुनुहुन्छ एकदमै। उहाँहरू नभएर उहाँहरूभन्दा पनि अगाडि दुखी पीडितहरूलाई धेरै चाहिँ के अरे सहयोग आइरहेको छ। धेरै मन भएका हाम्रो दाजुभाइहरू प्रवासमा हुनुहुन्छ, यहीँ नेपालमा हुनुहुन्छ। हामी नै मनको हिसाबमा, भावनात्मक हिसाबमा हामी धेरै धनी छौँ नेपालीहरू, सहयोग चाहिँ आउँछ। र अपिल पनि फेरि पनि के भन्न चाहेँ भने उहाँको लागि सबैभन्दा अहिलेको पछिल्लो समयमा म यहाँ आएर फिल गरेको उहाँको लागि चाहिँ त्यो मेसिन एकदम जरुरी छ। उहाँको आफ्नै मेसिन भयो भने चाहिँ उहाँलाई धेरै सजिलो हुने भयो। अब यो लकडाउनको बेलामा कहाँ गएर चाहिँ गर्ने, या ल पैसा दिउँ भने पनि एकचोटिको लागि दुईचोटिको लागि पैसा दिउँ भने पनि बाहिर निस्किनुको लागि गाह्रो छ उहाँलाई। अहिले लकडाउनको बेलामा हामी आफैले इभन गाह्रो छ भनिसकेपछि उहाँको लागि त धेरै अब धेरै समस्या छ। त्यो चिज यहीँ भयो भने त उहाँलाई सजिलो भयो। र यदि यो कार्यमा चाहिँ तपाईँहरू पनि सामेल हुन चाहनुहुन्छ भने एकदम स्वागत छ। र भएन भने त अन्तिममा म आफै पनि व्यस्त गर्छु।
हुन्छ दाइ, तपाईँले आज एकदमै ठुलो मन गरेर चाहिँ सहयोग पनि गर्नुभएको छ। हुन त योभन्दा अगाडि पनि तपाईँले धेरै आश्रमहरूदेखि लगायत सम्पूर्णलाई पनि सहयोग गर्दै पनि आउनु भएको छ, जुन भिडियो चाहिँ हामीले पनि खिच्दै पनि आएका छौँ। हामीलाई पनि एकदमै धेरै खुसी लाग्यो एउटा गायक भएर यसरी दुःख पीडामा परेका, यसरी लकडाउनमा यसरी निषेधाज्ञा भएर घर जान नपाएका, बुवा आमालाई सम्झेर बसिराख्नु भएका, जति पनि पीडामा पर्नु भएको छ उहाँहरूलाई चाहिँ सहयोग पनि गर्नुभएको छ। यसरी सहयोग गर्दाखेरि चाहिँ कतिको त्यो आनन्द हुँदो रहेछ?
धेरै आनन्द हुन्छ नि। अनि सबैभन्दा ठुलो कुरा कस्तो भने मेरो आमाको चाहना पनि यही हो कि छोराले चाहिँ के अरे धर्म कमाओस् भन्ने हो। जे होस् अहिले चाहिँ पछिल्लो समयमा यसरी चाहिँ हिँड्न पाएको छु, तपाईँहरूसँग चाहिँ कोअर्डिनेसन गर्न पाएको छु, धेरै खुसी लाग्छ। अहिले मेरो कारणले उहाँ खुसी हुँदाखेरि चाहिँ धेरै खुसी लाग्छ, धेरै खुसी लाग्छ। उहाँलाई के अरे मेरो केही रकम उहाँको लागि जरुरी थियो, के अरे म आएँ, मैले सहयोग गर्न पाएँ। उहाँको आशीर्वाद त अब मनदेखि त मलाई आशीर्वाद दिनुभएको छ उहाँले, के अरे त्यही नै ठुलो कुरा हो मेरो लागि।
हस् दाइ, धेरै धेरै धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद सबैजनालाई। फेरि पनि भन्न चाहेँ, उहाँको लागि चाहिँ एकचोटि सोचिदिनु होला।
हस् दाइ।
ल ल भयो भने भयो, अरूले के
हजुर सर,
ओके दाइ, आज चाहिँ आलिफ खानले चाहिँ यसरी सहयोग गर्न आउनुभयो, तपाईँहरूलाई चाहिँ पकाएर खानको लागि ग्यास थिएन है, लिएर आइदिनु भएको छ, कस्तो लाग्यो त?
एकदम एकदम खुसी लाग्यो सर, आफ्नै भाइ सम्झेर आउनुभयो, यस्तो गर्नुभयो, धेरै धेरै खुसी लाग्यो। लकडाउनको टाइममा यसो सम्झेर आउनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, हजुरहरूलाई पनि भन्न चाहन्छु।
हजुर, तपाईँले योभन्दा अगाडि चाहिँ आलिफ खानलाई चिन्नुहुन्थ्यो?
अनि मैले चिन्थेँ, म फिल्ममा देखिन्थेँ।
हजुर, उहाँको गीत चाहिँ सुन्नु भएको छ तपाईँले धेरै?
हजुर, धेरै गीत सुनेर बस्थेँ म।
हजुर, कस्तो लाग्थ्यो त आलिफ खान आज आफै तपाईँको घरमा आउनु भएको छ होइन?
हजुर, मलाई एकदम खुसी लाग्यो। मलाई पनि लाग्थ्यो हिरोहरू भेट्न पाए जस्तो लाग्थ्यो, यति हिँड्नेहरू पनि भेट्दैनन्।
हजुर
आज प्रष्टै कोठामै आफै भेट्न आउनुभएको थियो, एकदम खुसी लाग्यो।
हजुर
उता हेर्न जाउँ भने नसकिने, अनि प्रष्ट देख्दै एकदम खुसी लाग्यो।
हजुर,
सरलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ। आलिफ खान दाईलाई चाहिँ के भन्न चाहनुहुन्छ त? यहीँसम्म आएर तपाईँलाई यति धेरै फलफुल पनि लिएर आएर दिनुभएको छ, कोठा भाडा पनि दिनुभएको छ, सँगै अब उहाँले चाहिँ थेरापी मेसिन पनि लिएर आएर दिन्छु, मेरो आफ्नो व्यक्तिगत तर्फबाट भए पनि मैले सक्ने जति सहयोग गरेर चाहिँ यो थेरापी मेसिन पनि लिएर आएर दिन्छु भनेर उहाँले ठुलो मन गरेर पनि भन्नुभएको छ। हुन त यहाँभन्दा अगाडि पनि दाइले तपाईँहरू जस्तो धेरै दुखी पीडितलाई चाहिँ सहयोग पनि गर्दै आउनु भएको छ। तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ आलिफ खानलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
सरलाई विशेष गरी सम्झेर आउनुभयो। पहिला त हिँड्न सक्थेँ अलिअलि, ती थेरापीले गर्दा रोकेँ। सरले मलाई एक त एकदम आशा दिनुभयो, म बाँच्न चाहन्छु भन्ने थेरापी मसिन देश विदेशबाट सपोर्ट गर्नुहोला, त्यसमा आफू पनि गर्छु, नगरे पनि सक्दो प्रयास आफू गर्छु भन्नुभएको छ। जुन मनोबल बढ्यो, म अब बाँच्छु होला जस्तो लाग्यो।
हजुर,
हजुर, धेरै खुसी लाग्यो।
हस् दाइ, हस्, अब तपाईँ बाँच्नुहुन्छ, अब हामी जस्तै गरी नर्मल भएर हिँड्न सक्नुहुन्छ।
बुवा, हजुर, बुवा आमाले यस्तो कुरा त दिनुहुन्न, तर सर आएर आज यस्तो कुरा दिनुभयो, अब त म बाँच्न बाँच्छु होला जस्तो लाग्छ सर।
हजुर,
हुन्छ, तपाईँलाई केही पनि हुँदैन, सबै मनकारी नेपालीहरूले चाहिँ तपाईँलाई सहयोग गर्नुहुन्छ है।
हजुर, हस् हस् हस्
हुन्छ, राम्रोसँग बस्नु होला, यहाँ खानेकुराहरू छ, खानु होला है त।
हस्।
हस्।